नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा म हजुरहरूलाई एकदमै खुसीको खबर लिएर उपस्थित भएको छु। फेरि अर्को एउटा लघुवित्त कम्पनीले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ र आजको यो भिडियोमा हामी त्यो लघुवित्तको बारेमा सम्पूर्ण कुराको चर्चा गर्नेछौँ। कति लगानीकर्ताहरूलाई त्यस कम्पनीले आइपिओ वितरण गर्नेछ, त्यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ र त्यस कम्पनीको सेयर मूल्य कतिसम्म पुग्दछ र हामीलाई त्यस कम्पनीले बोनस सेयर दिने क्षमता कति रहेको छ, अर्निङ पर सेयर कति किताको लागि आवेदन दिने, कहिलेदेखि आवेदन दिन सकिन्छ लगायत सम्पूर्ण कुराको बारेमा आजको यो भिडियोमा जानकारी पाउन सक्नुहुनेछ। त्यसैले भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस्, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आइपिओ निष्कासन गर्न गइरहेको कम्पनीको नाम सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेड हो। यो कम्पनीले सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न आफ्नो मिति सार्वजनिक गरेको छ। यो संस्थाले प्रति किता 100 रुपियाँ अङ्कित दरले 3,93,75,000 रुपैयाँ बराबरको 3,93,750 किता सेयर निष्कासन गर्न लागेको हो र कुल किताको 0.5% अर्थात् 5,470 किता सेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरेको छ भने त्यसैगरी जारी गर्न लागेको सेयरको 5%ले हुन आउने अर्थात् 19,690 किता सेयर यसले सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरेको छ भने बाँकी रहेको 3,68,590 किता सेयर खरिदका लागि हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूले आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओमा हामीले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क, वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ भने यसका साथै मेरो सेयरको एप्लिकेसन वेबसाइटबाट पनि हामीले आवेदन दिन सकिनेछ। हामीले धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसपा सदस्य ब्याङ्क, वित्तीय संस्था, जसमा ब्याङ्क भनेको कमर्सियल ब्याङ्क जस्तो कि NIC Asia bank, Nabil bank, global IME bank, Prabhu bank लगायतका कमर्सियल ब्याङ्कहरूबाट पनि हामीले आवेदन दिन पाइन्छ तिनका शाखा कार्यालयहरूबाट। र त्यसै गरी हामीले चाहिँ विकास ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क, लुम्बिनी विकास ब्याङ्क लगायतका विकास ब्याङ्कहरूबाट पनि हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ भने त्यसै गरी मेरो सेयर लिएको खण्डमा चाहिँ हामीले आफ्नो मोबाइल फोनबाटै 24 घन्टा आफूलाई फुर्सद भएको समयमा सजिलैसँग आवेदन दिन सकिन्छ। र यस कम्पनीको रेटिङ हेर्ने हो भने केयर रेटिङ्स नेपालले यस कम्पनीको आइपिओलाई CARE NP BB- issuer rating प्रदान गरेको छ र उक्त रेटिङले यो कम्पनीले समयमा वित्तीय दायित्व पुरा गर्न चुक्ने सम्बन्धमा चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्ने गर्दछ। र रेटिङ हेर्ने हो भने ठिकै नै देखिएको छ, अब रेटिङ राम्रै नै रहेको छ हैन। अभियान लघुवित्तको अलिकति रेटिङ हेर्ने हो भने पनि अलिकति नराम्रै थियो र वित्तीय अवस्था पनि त्यति उत्कृष्ट थिएन भने योभन्दा अगाडि आइपिओ निष्कासन गरेको धौलागिरी लघुवित्तको भने वित्तीय अवस्था एकदमै उत्कृष्ट रहेको थियो। र धौलागिरी लघुवित्त, अभियान लघुवित्तको मैले आइपिओ एनालाइसिसको भिडियो पनि राखेको थिएँ। कतिपय साथीहरूले हेर्नुभएको छ वा छैन, यदि हेर्नुभएको छैन भने माथि आई बटनमा भिडियो आउनेछ, त्यसमा क्लिक गरेर चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ। त्यसमा चाहिँ तिनीहरूको ओपनिङ प्राइस रेन्ज कतिसम्म मूल्य पुग्ला, बोनस सेयर कति दिन्छन् लगायत विषयवस्तुमा सम्पूर्ण जानकारी चाहिँ दिएको छु। र त्यसैगरी यो लघुवित्तको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ सनराइज क्यापिटल लिमिटेड रहेको छ र हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता आवेदन दिन पाइने व्यवस्था रहेको छ। हामीले अहिले कुनै पनि कम्पनीको आइपिओमा 10 किताभन्दा कम आवेदन दिन पाइँदैन भने 10 किताभन्दा बढी कम्पनीले कति किता अधिकतममा चाहिँ आवेदन दिन पाइने व्यवस्था गरेको हुन्छ, त्यही अनुसार चाहिँ आवेदन दिन पाइन्छ। यसमा न्यूनतम 10 किता छ भने अधिकतम 1000 कितासम्मको लागि चाहिँ आवेदन दिन सकिने व्यवस्था चाहिँ रहेको छ। अब यो कम्पनीको आइपिओ चाहिँ अब हामीले 1000 किता आवेदन दिन जरुरी छैन। जम्मा 3,93,75,000 रुपैयाँ बराबरको आइपिओ छ, 3,93,750 किता। यसबाट पनि यसले 5,470 किता आफ्ना कम्पनीका कर्मचारीहरूको लागि सुरक्षित गरेको छ र त्यसैगरी यसले सामूहिक लगानी कोषहरूको लागि 19,690 किता सुरक्षित गरेको छ भने त्यसबाहेक बाँकी रहेको जम्मा 3,68,590 किता मात्रै हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि मात्रै हो। त्यस कारणले गर्दा हामीले 1000 किता आवेदन दिन जरुरी छैन, हामीले 100 किता पनि आवेदन दिन जरुरी छैन, 50 किता पनि आवेदन दिन जरुरी छैन। हामीले जम्मा 10 किताको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। त्यस कारणले गर्दा जम्मा 10 किताको लागि मात्रै आवेदन दिनुहोला। धेरै किता आवेदन दिएर आफ्नो रकमलाई चाहिँ होल्ड गराइरहनु पर्दैन, किनकि योभन्दा पछाडि अन्य कम्पनीले पनि आइपिओ निष्कासन गर्नेछन्। त्यस कारणले गर्दा चाहिँ हामीले जति आवश्यक हो त्यही अनुसार मात्रै आवेदन दिने गरौँ है त। जम्मा 10 किताको लागि मात्रै आवेदन दिने गर्नुहोला। र आइपिओमा आवेदन दिनको लागि अब सियासपा चार्ज चाहिँ कतिपय ब्याङ्कहरूले अहिले निःशुल्क गर्दै गइरहेका छन्। एउटा धितोपत्र बोर्डले आइपिओको सियासपा चार्जमा चाहिँ कडाइ गरेको थियो ब्याङ्क वित्तीय संस्थाहरूलाई। उनीहरूले मनोमानी ढङ्गले निःशुल्कदेखि 100 रुपियाँसम्म चाहिँ उठाइरहेका थिए। कतिपय ब्याङ्कले निःशुल्क नै दिएका थिए भने कतिपय ब्याङ्कहरूले चाहिँ 100 रुपियाँसम्म आसपा चार्ज उठाएका थिए र त्यसमा कडाइ गरेर 5 रुपियाँमा झारेपछि सानिमा ब्याङ्कले पनि निःशुल्क गर्ने भएको छ, कुमारी ब्याङ्कले पनि निःशुल्क गर्ने भएको छ र त्यसैगरी नबिल ब्याङ्क, त्यसैगरी एनआइसी एसिया ब्याङ्कले चाहिँ आइपिओमा अहिले चार्ज काटेका छैनन् भने अन्य सबै ब्याङ्क वित्तीय संस्थाहरूले 5 रुपियाँ मात्रै चार्ज काट्नुपर्ने प्रावधान रहेको छ। र त्यसबाहेक पनि लक्ष्मी ब्याङ्कले बढी काटेको छ भन्ने कुरा आएको छ। यदि हजुरहरू चाहिँ लक्ष्मी ब्याङ्कबाट आइपिओ भर्नु भएको छ भने हजुरहरूले पक्कै पनि त्यो ब्याङ्कलाई चाहिँ खबरदारी गर्नुपर्छ र त्यसलाई चाहिँ तपाईँहरूले त्यसको कारणले गर्दा आगामी आइपिओहरूमा उसले 5 रुपियाँ नै काटोस् हैन, त्यस कारणले गर्दा चाहिँ हामीले त्यसलाई खबरदारी गर्न छाड्नु हुँदैन। र यो कम्पनीले भदौको 15 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ। हामीले यसको आइपिओमा चाहिँ भदौको 15 गतेदेखि 19 गतेसम्म आवेदन दिन सकिनेछ भने सो अवधिमा सबै सेयर बिक्री नभएको खण्डमा भदौको 29 गतेसम्म चाहिँ हामीले आवेदन दिन पाइने व्यवस्था चाहिँ रहेको छ। अब 29 गतेसम्म समय थपिने सम्भावना एकदमै न्यून रहेको छ। त्यस कारणले गर्दा हामीले 19 गते साँझ 5 बजेसम्म चाहिँ आवेदन दिन सकिनेछ। र साथीहरू, यसको डिटेल एनालाइसिस भिडियो चाहिँ मैले भदौको 15 गते हजुरहरूको माझमा लिएर आउनेछु बिहान। हजुरहरूले चाहिँ त्यो भिडियो हेरिसकेपछि मात्रै कम्पनीको वित्तीय अवस्था कस्तो छ, कति लगानी गर्ने, लगानी गरेर कतिको रिटर्न पाइन्छ भन्ने कुराहरूको बारेमा चाहिँ जानकारी पाउनुहुनेछ र त्यति बेलासम्मको लागि चाहिँ प्रतीक्षा गर्नुहोला। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, जसको कारणले गर्दा हजुरहरूले यस्तै यस्तै आइपिओ तथा सेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू चाहिँ थाहा पाउन अथवा हेर्न सक्नुहुनेछ। र आजको लागि यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।